नमस्कार आदरणीय दर्शकवृन्द, म ज्योतिष अध्येता कुरेश पाण्डे यस वैदिक रहस्य विज्ञान तथा अनुसन्धान केन्द्रमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। मानव जीवन अत्यन्तै जटिल छ र रहस्यले भरिएको छ। जब मानवको जन्म हुन्छ तब ब्रह्माण्डका नक्षत्र, ग्रह, पृथ्वी, प्रेत, बाधा, भूत, वास्तु लगायत अनेक कुराले घेरिएको हुन्छ। हामी सोच्छौँ मान्छे जन्मनुमा केवल मानिस मात्र कारण छ, तर त्यसो होइन। मानिस जन्मनुको पछाडि, मानिसको भाग्य निर्माण हुनुको पछाडि अनेक त्यस्ता कारणहरू छन् जसको समष्टि रूपमा मानवको जन्म हुन्छ। त्यसकारण मानवको भाग्य निर्माण गर्नको लागि सबैभन्दा ठुलो कारक तत्त्व के हो र कुन तत्त्वले मानवको जीवनलाई दिशानिर्देश गर्दछ, त्यही दिशानिर्देश गर्ने तत्त्वको खोजी गर्ने विद्याको नाम हो ज्योतिष विद्या।
नमस्कार, म वास्तु अध्येता सोमनाथ शर्मा। स्वागत छ यस वैदिक रहस्य विज्ञान तथा अनुसन्धान केन्द्रमा। वास्तुशास्त्र के हो त? आजको समयमा वास्तुशास्त्रलाई कसरी लिएको छ अथवा वास्तुशास्त्रलाई कसरी प्रयोगमा ल्याइएको छ भन्ने सन्दर्भको बारेमा केही रहस्यका कुराहरू हामी जानकारी गराउनेछौँ। वास्तुशास्त्र एक प्राचीन विज्ञान हो। यजुर्वेदको स्थापत्य अध्यायमा वास्तुशास्त्रको बारेमा वर्णन गरिएको छ अथवा वास्तुशिल्पको बारेमा त्यसमा जानकारी गराइएको छ। साथै अन्य शास्त्रमा पनि वास्तुशास्त्रको बारेमा वर्णन गरिएको छ र केही शास्त्रमा उल्लेख भएका श्लोकहरू म हजुरहरूलाई जानकारी गराउनेछु। वास्तु संक्षेपतो वक्षे गृहतो विघ्ननाशनम ईशान कोणादारव्य हयोकारशित पदे पेजेत। अर्थात् वास्तु घर निर्माण गर्ने त्यो कला हो जुन ईशान कोणबाट प्रारम्भ हुन्छ र जसको पालना गर्नाले घरको विघ्ननाश हुन्छ। त्यसैले प्राकृतिक उपद्रव र नकारात्मक कुरादेखि बच्नको निम्ति वास्तुलाई अनुसरण गरेर यदि गृह निर्माण गर्नुभयो भने जीवन सार्थक रहन्छ।
नमस्कार, म तन्त्र साधक अविनाश आचार्य। स्वागत छ हजुरहरूलाई वैदिक रहस्य विज्ञान तथा अनुसन्धान केन्द्रमा। वास्तवमा मनुष्यको जीवन अनेकौं रहस्यमय घटना र अन्यलमा नै बितिरहेको हुन्छ। निरन्तर खोज र उत्कृष्ट प्रयासबाट नै जीवन सार्थक बन्न सक्छ। आउनुहोस्, तन्त्रविद्या के हो, तन्त्र साधना के हो, यसको बारेमा समाजमा के कस्तो धारणा छ, समाजले तन्त्रविद्यालाई के कसरी बुझेको छ, यसको वास्तविक जिज्ञासा र यसको सत्य तथ्य मसँग बुझ्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा कुरा गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, कहिलेकाहीँ यस्तो पनि हुन्छ तपाईँको जीवनमा, हाम्रो जीवनमा, सबैको जीवनमा यस्तो भइराख्दछ। तपाईँ बारम्बार कोसिस गर्नुहुन्छ तर सफलता तपाईँको हातमा आउने बित्तिकै फुत्केर जान्छ, सफलता टिक्दैन। पैसा मनग्गे कमाउनुहुन्छ तर पैसा आम्दानीभन्दा खर्च बढी हुन्छ। विवाह गर्न खोज्नुहुन्छ, वैवाहिक जीवन सुखद हुँदैन। विदेश गमनमा पुगिसकेपछि पनि विदेशबाट फर्कनुपर्ने समस्या हुन्छन्। के कारणले यस्तो हुन्छ त? यसको एउटै मात्र कारण छ, ग्रहले दिशानिर्देश गरेको बाटोभन्दा उल्टो बाटोमा हिँड्नु। त्यसकारण तपाईँ सुल्टो बाटोमा हिँडिरहनु भएको छ कि तपाईँ ग्रहको दिशाभन्दा उल्टो बाटोमा हिँडिरहनु भएको छ, त्यो कुरा जान्न चाहनुहुन्छ भने हामी तपाईँलाई ज्योतिषीय समाधान दिनेछौँ। आउनुहोस्, तपाईँको जन्म नक्षत्रको आधारमा, जन्ममितिका आधारमा तपाईँको ज्योतिषीय जीवनको अध्ययन गरेर तपाईँलाई सही मार्गदर्शन गराउने हाम्रो भूमिका रहनेछ, हाम्रो कर्तव्य रहनेछ।
वास्तुशिल्पशास्त्रलाई दुई भागमा विभाजन गरेर अध्ययन गरिएको पाइन्छ यजुर्वेदमा, देवशिल्प र मानवशिल्प। देवशिल्पमा मठ मन्दिर, यज्ञशाला आदि धार्मिक संरचना निर्माण विधि बताइएको छ भने मानव शिल्पमा आवासीय भवनका विभिन्न कक्षहरू बनाउँदा ख्याल गर्नुपर्ने दिशा र कोणहरूबारे सविस्तार उल्लेख गरिएको छ। वास्तुशास्त्रको पालना गरेर यदि गृह निर्माण गरियो भने तपाईको स्वास्थ्य, सम्बन्ध, माया, प्रेम, सद्भाव, उत्साह, उमङ्ग, पोजिटिभ कुराहरूको आवागमन रहिरहनेछ। यदि तपाईले वास्तु विपरीत गृह बनाउनु भयो अथवा घरको निर्माण गर्नुभयो र कुनै पनि यज्ञशाला, रङ्गशाला अथवा ठुल्ठुला महलहरू बनाउनु भयो भने पनि त्यसमा विभिन्न प्रकारका विघ्नहरू आउने र तपाईको व्यापारिक स्रोतको लागि भवन बनाउनु भयो भने पनि त्यसमा विभिन्न प्रकारका विघ्न बाधा आइपर्ने अथवा केही न केही समस्याले सधैँभरि दुःख दिइरहने हुन्छ।
सामान्यतया समाजमा प्रचलित चार प्रकारका साधनाहरू छन्: मन्त्र साधना, तन्त्र साधना, यन्त्र साधना र योग साधना। तन्त्र साधनालाई समाजमा के कसरी हेरिएको छ यो जान्नलाई बहुत जरुरी छ। तन्त्र साधना भन्दा बित्तिकै समाजमा भूत प्रेत, अनेक आत्माहरूसँगको संसर्ग, यसरी पनि समाजले बुझेको अवस्थामा वास्तविकता के हो म तपाईहरूलाई चिरफार गर्ने प्रयास गर्नेछु।
हजुरहरूलाई वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा वा समस्या भएमा हजुर यस वैदिक रहस्य बिज्ञान तथा अनुसन्धान केन्द्रमा आई वास्तु सम्बन्धी जानकारी लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुनेछ र यसको लागि कुनै पनि चार्ज लाग्ने छैन। हामी निःशुल्क नै हजुरहरूलाई वास्तु सम्बन्धी ज्ञानहरू दिनेछौँ अथवा वास्तु सम्बन्धी परामर्शहरू दिनेछौँ र यस अफिसमा वास्तु सम्बन्धी जिज्ञासा र वास्तु सम्बन्धी परामर्शको निम्ति हजुरहरू आउनुपर्ने टाइम चाहिँ 10 बजेदेखि लिएर 12 बजेसम्म अथवा 1 बजेसम्म चाहिँ हजुरले प्रत्यक्ष भेटघाट गरेर वास्तु सम्बन्धी जिज्ञासाहरू र वास्तु सम्बन्धीका कुनै पनि समस्याहरू सोध्न सक्नुहुनेछ।
तन्त्रको वास्तविक अर्थ हुन्छ तन अर्थात् शरीरसँग सम्बन्धित क्रिया एवं साधना। तन्त्र विद्याको प्रारम्भ भगवान शिवबाट भएको हो। तन्त्र साधनामा मुख्यतया 6 प्रकारका कार्यहरूको आधारमा रहेर गर्न सकिन्छ। यिनै विषयवस्तुहरूसँग सम्बन्धित रहेर म समस्याको समाधान मात्र होइन, सत्य तथ्य बुझ्ने र बुझाउने प्रयास गर्नेछु। आउनुहोस्, हजुरहरूको उपस्थिति र जिज्ञासाले नै हाम्रो कार्य सफल हुनेछ। मसँग प्रत्यक्ष रूपमा भेट्नको लागि दिउँसोको 1 बजेदेखि 5 बजे अथवा 6 बजेको समयसम्म भेट्न सक्नुहुन्छ।
मलाई प्रत्यक्ष भेट्नको लागि हाम्रो अनामनगर काठमाडौँमा रहेको हाम्रो ज्योतिषीय कार्यालय यस वैदिक रहस्य बिज्ञान तथा अनुसन्धान केन्द्रमा मलाई बिहान 7 बजेदेखि 10 बजेसम्म नियमित रूपमा भेट्न सक्नुहुनेछ। दैनिक रूपमा म उपस्थित हुनेछु। नमस्ते।